पनि छ। मत कसरी गर्ने भन्ने विषयमा जस्तै युवा दाजुभाइहरूले त दाजुभाइ दिदीबहिनीहरूले त बुझ्नु भएको छ, आमाहरूले कतिपय नबुझेको पनि हुन सक्नुहुन्छ। यसभन्दा पहिलेको स्थानीय चुनावमा एउटा ठुलो मतपत्र आउँथ्यो, एउटै मतपत्रमा 7वटा छापहरू लगाइएको थियो, हाम्रो त्यो प्र्याक्टिस भइरहेछ। तर यसपटक के हुन्छ भनेदेखि छुट्टा छुट्टै 4वटा मतपत्र आउँछ र एउटा मतपत्रमा एउटा मात्रै छाप लगाउने हो। अहिले एउटा मतपत्रमा एउटा मात्रै छाप लगाउने हो र 4वटा बक्सा छुट्टा छुट्टै हुन्छ, 4वटा मतपत्र राख्ने। हजुर त्यहाँ गइसकेर आफ्नो मतदाता नामावली हेरेर भित्र छिरिसकेपछि सुरुमा आउने पेपर भनेको यो खालको हुन्छ, हेर्नु है, सुरुमा पाउने। यसमा के हुन्छ भने पछाडिको ब्याकग्राउन्ड यस्तै सेतो नै हुन्छ, तर यो चिन्हहरू रातो कलरले लेखेको हुन्छ है। हजुरले त्यो कुरा नि बुझ्नुहोस्, रातो कलरमा हुन्छ यो चिन्हहरू। र एक नम्बरमा हजुरहरूले यो मतपत्र पाउनुहुन्छ। यो मतपत्रमा घन्टी चिन्ह त्रिशूलभन्दा नजिकै, यो गैँटीभन्दा तलतिर र सुईभन्दा माथितिर स्वास्थ्य, त्यसपछि धर्मकर्म, त्यसपछि कृषकहरूलाई चाहिने सबै कुराहरूले घेरेको छ घन्टी चिन्ह, देख्नु भएको छ है। यो घन्टी चिन्हमा यसरी नै स्वस्तिक छाप लाउनु पर्यो जसरी यहाँ देखाएको छ, हेर्नु है, यहाँनिर छ घन्टी चिन्ह। बजाउने घन्टी आमा ट्याक्कै सम्झिन्छ, बिहान उठेर पूजा गरेर घन्टी बजाएर गइन्छ, त्यसपछि उहाँ पनि ट्याक्कै यो बाहेक अरू केही पनि देखिन्न त्यस दिन है, बुझ्नु भएको छ नि है। त्यसरी यो दिइसकेपछि यो लिएर गएर एक नम्बरको बक्समा हाल्नुहुन्छ, त्यसपछि दुई नम्बरको मतपत्र पाउनुहुन्छ। यो दुई नम्बरको मतपत्र यो अहिले मैले देखाएको भन्दा साइजमा अलिकति ठुलो हुन्छ यसको फर्मेट, किनभने यसमा चिन्हहरू धेरै छन्। यो चिन्हहरू धेरै भएको ठाउँमा धेरै हजुरहरूले हेर्नै पर्दैन, अन्तिममा छ घन्टी चिन्ह, यसमा अन्तिममा छ, यो धेरै चिन्ह भएको ठाउँमा अन्तिममा छ है आमा घन्टी है।
सरले अहिले उस गरिदिनुहुन्छ।
यहाँ अहिले सिकाउनुहुन्छ यहीँको दाजीहरूले पनि, अन्तिममा छ घन्टी चिन्ह, यसमा लगाउने। र त्यसपछि रहेको 3 र 4मा घन्टी चिन्ह हुँदैन, 3 र 4मा घन्टी चिन्ह हुँदैन। यदि हजुरहरू बुझ्नुभयो नि, यदि हजुरहरू 3मा फेरि यस्तै पेपर आउँछ, 4मा फेरि यस्तै पेपर आउँछ, तर 4को नम्बरमा पनि लास्टमा यो घन्टी चिन्ह देख्नुहुन्न, 3को पनि यहाँनिर घन्टी चिन्ह देख्नुहुन्न हजुरहरूले। 3 र 4मा 1 र 2 सकिसकेपछि है, 1 र 2 त हजुरहरूले बक्समा राखिसक्नुभयो, घन्टी चिन्हमा छाप लगाइसक्नुभयो। त्यसपछि 3 र 4मा के हुन्छ भनेदेखि 3 र 4मा हजुरहरू गइसकेपछि अरू अरू राजनीतिक दलहरूको बिम्ब मात्रै हुन्छ। यदि हजुरहरू कुनै राजनीतिक दलको प्रतिनिधि भएर बस्नु भएको छ, भनौँ न उहाँहरूलाई पनि धोका दिन हुन्न, लगानी मेरो पार्टीमा पनि लगानी छ, उहिलेदेखि भनौँ न झन्डै बोकेर हिँडेको मान्छे हुँ, अथवा भनौँ न त्यो खालको अवधारणा केही छ, विचार छ भने 3 र 4मा हजुरहरूको पार्टीलाई पनि भोट दिन सक्नुहुन्छ। भनेको यतातिर देशले परिवर्तन पनि पायो र उतातिर हजुरहरूले आफ्नो पार्टीलाई पनि घात गर्नु भएन, बुझ्नुभयो नि, त्यो खालको छ। 3 र 4मा हजुरहरूले मन लागेको फेरि पार्टीलाई, अरू कुनै पार्टीलाई पनि भोट दिन सक्नुहुन्छ, तर 1 र 2मा घन्टी बाहेक अरू अहिले विकल्प नसोचिदिनु हुन अनुरोध गर्न चाहन्छु म 1 र 2मा है।
एक र दुईमा घन्टी बाहेक अरू बजाउनु भएन।
किनभनेदेखि हामी परिवर्तनको यो लहर बोकेर हिँडेका छौँ, हजुरहरूले साथ दिनुभयो, हजुरहरूले आशीर्वाद दिनुभयो भने मात्रै यो सफल हुन्छ नि त। हामीले मात्रै चाहेर सफल हुने त होइन, हामी त एउटा अभियान बोकेर हिँडेको मात्रै हो। त्यसरी बुझिदिनु होला। र त्यो भइसकेपछि चुनाव चिन्ह हामीले यो केही मतपत्र, नमुना मतपत्र यहीँ पनि छोड्छौँ, हजुरहरूले यहाँको दाजुभाइहरूले बुझ्नु होला। र कतिपय मोबाइलमा डाउनलोड गरेर यताउति गरेर पनि हेर्न मिल्छ, अहिले त अनलाइनको सिस्टम छ, त्यसरी हेरेर मतदान गरिदिनु होला है। हस्, धन्यवाद।